रविले जेल डायरी अझै फिर्ता पाएनन्, फेरि पुस्तक लेख्ने सोचमा रवि आजभोलि किन गुमनाम छन्? दर्शकहरू, सधैँजसो चर्चाको केन्द्रमा रहने रवि लामिछाने यतिखेर पनि चर्चामै छन्, तर यतिखेर उनको चर्चाको कोण अलि फरक छ। टेलिभिजनदेखि संसदसम्म, संसददेखि सिंहदरबारसम्म हुकार छाड्ने लामिछाने यतिखेर मौन छन्। उनको मौनताको कारण हो सहकारी ठगीको मुद्दा। कार्तिक 2 मा सहकारी ठगी मुद्दामा पक्राउ परे यता लामिछानेको दैनिकी हिरासतदेखि अदालत आउजाउमै बितिरहेको छ। करिब 3 महिनाको हिरासत बसाएपछि 25 पुसमा कास्की जिल्ला अदालतले लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा रिहा गर्यो। सहकारी ठगीमा लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन, कपिलवस्तु र पर्सामा मुद्दा छ। कास्कीबाट राहत पाए लगत्तै लामिछाने काठमाडौँ आइपुगे। काठमाडौँ आएर पनि हिरासतमै बास भयो लामिछानेको। 2 माघमा काठमाडौँ जिल्ला अदालतले पनि उनलाई 60 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश पनि दिएको थियो। काठमाडौँपछि उनी लागे रूपन्देही। 13 माघमा रूपन्देही जिल्ला अदालतले उनलाई 1 करोड रुपियाँ धरौटीमा रिहा गर्यो। रूपन्देहीपछि उनी पुगे चितवन। चितवन जिल्ला अदालतमा उनी 54 लाख धरौटी बुझाएर रिहा भइसकेका छन्। कास्की, काठमाडौँ, रूपन्देही र चितवनबाट धरौटीमा रिहा भए पनि पर्सामा मुद्दा अदालतमा पुगिसकेको छैन। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार लामिछानेको मुद्दामा अझै अनुसन्धान चलिरहेकै छ। 25 मङ्सिरमै लामिछानेले पर्सामा बयान दिइसकेका थिए, तर अनुसन्धान भने अझै सकिएको छैन। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार सहकारीका केही कागजात खोज्ने काम अहिले पनि भइरहेको छ। यद्यपि नयाँ पत्रिकामा आएको समाचार अनुसार चाहिँ अहिले मुद्दा रोक्नुपर्छ भनेर गृह मन्त्रालयबाट नै आदेश आएको उल्लेख गरिएको छ। अड्डा अदालत र मुद्दा मामिलाको यो गोल चक्करमा लामिछानेको सांसद पद समेत निलम्बित भयो। यससँगै उनले पार्टीको सभापतिबाट पनि हटे। यतिखेर रासपाको कमान्ड सम्हालिरहेका छन् डोल प्रसाद अर्याल अर्थात् डीपी अर्याल। माघ 18 मा लामिछाने आफ्नो निलम्बित सांसद पद फुकुवा गराउने प्रयास गरेका थिए। अदालतबाट धरौटीमा छुटेको हुँदा आफ्नो निलम्बन फुकुवा हुनुपर्ने मागपत्र बोकेर प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई भेट्न उनी सिंहदरबार पुगेका थिए। घिमिरेले लामिछानेको पत्र बुझे पनि माग भने सिधै अस्वीकार गरेका थिए। 4वटा अदालतमा मुद्दा खेपिरहेका र पाँचौंमा अनुसन्धान भइरहेको अवस्थामा रवि लामिछाने के गर्दैछन् त? लामिछाने निकट मानिने रासपाका सहकोषाध्यक्ष दीपक राज बोहरा भन्छन्, पर्साको मुद्दा पर्खिरहनु भएको छ। मुद्दा मामिलाकै कारण लामिछाने सार्वजनिक रूपमा बोल्न बन्द गरेका छन्। रासपा प्रमुख सचेतक सन्तोष परियारका अनुसार लामिछाने पार्टीका गतिविधिमा सामेल छैनन्। उनी भन्छन्, आजभोलि उनी आराम गर्दै हुनुहुन्छ घरमा। आजभोलि चाहिँ विशेष गरेर रवि कतै पनि देखिँदैनन्। रासपाका नेता तथा कार्यकर्ताहरू लामिछानेलाई भेट्न उनकै घरमा पुग्छन्। प्रत्यक्ष रूपमा पार्टीका गतिविधिमा सामेल नभए पनि लामिछानेले पार्टीका गतिविधि भने नियालिरहेका छन्। लामिछाने निकटस्थका अनुसार उनी आवश्यकता अनुसार पार्टीलाई निर्देशन पनि दिन्छन्। पछिल्लो पटक लामिछाने गृहमन्त्री रहँदा प्रेस सल्लाहकार रहेका प्रमोद नेउपाने यतिखेर पनि लामिछानेसँगै छन्। कार्तिक 2 मा लामिछाने पक्राउ परे यता सबै घटनाक्रमको जानकारी नेउपानेले फेसबुक लाइभ मार्फत दिँदै आएका छन्। नेउपानेका अनुसार लामिछाने यतिखेर परिवारसँग निजी काममा समेत व्यस्त छन्। उनी भन्छन्, परिवारसँग निजी समय व्यतीत गर्दै हुनुहुन्छ। पर्साको मुद्दा पर्खिरहनु भएको बताउँदै नेउपाने भन्छन्, आजभोलि सभापति घरतिरै हुनुहुन्छ, पर्साको मुद्दा दर्ता भएको छैन, त्यही पर्खेर चाहिँ बसिरहनु भएको छ। पार्टीसँग सम्पर्कमा भए पनि राजनीतिक गतिविधिमा सामेल भने हुनुहुन्न। कार्यकर्ता शुभेच्छुक भेट्न रवि लामिछानेलाई घरमै जान्छन्, प्रमोद नेउपाने भन्छन्।